नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यस भिडियोमा मैले के चर्चा गर्न गइरहेको छु भन्दा EU T20मा नेपालका 10 खेलाडी भन्दा धेरै खेलाडीहरू अनुबन्ध हुने निश्चित भइसकेको छ। सन्दीप लामिछानेको लागि पनि एउटा ठूलो खुसीको खबर आइसकेको छ। सन्दीप लामिछानेलाई टिमले फ्री साइन गरिसकेको छ। दर्शक महानुभावहरू, नेपाली अन्य खेलाडीहरूको घोषणा गर्न केही दिन अझै बाँकी रहेको छ। यो बारेमा भिडियोमा चर्चा रहनेछ भने साउथ अफ्रिकाका स्टार क्रिकेटर दुसेनले भने जेबी बुर्जेसबाट EU T20 league खेल्ने भएका छन्। दर्शक महानुभावहरू, यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र सन्दीप लामिछाने लगायत नेपाली खेलाडीहरूलाई पनि बेस्ट अफ लक भनेर लेख्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले पहिलो संस्करणको EU T20 Belgium खेल्ने भएका छन्। यो पक्का पक्की भइसकेको छ। यो गुड न्युज रहेको छ सन्दीप लामिछाने र सन्दीप लामिछानेका फ्यान्स र नेपाली फ्यान्सहरूको लागि पनि। लिगमा सन्दीपलाई लिज रेड लायन्सले आफ्नो टोलीमा अनुबन्ध गराएको बुधबार आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी गराइसकेको छ। सन्दीपलाई अनुबन्ध गराएको टोलीले यसअघि नै क्रिस लिन, कोरी एन्डरसन र सोएब मलिकलाई समेत भित्राइसकेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, सन्दीप अनुबन्ध भएको लायन्सको टोलीमा दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर हर्सल गिब्स मुख्य प्रशिक्षकमा रहेका छन् भने पहिलो संस्करणको यस लिगमा 6 टोलीको सहभागिता रहने पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपालका स्टार सन्दीप लामिछाने ड्राफ्टभन्दा अगाडि नै टिममा अनुबन्धित भइसकेका छन्। यसको लागि नेपाली क्रिकेट स्टार सन्दीप लामिछानेलाई शुभकामना दिन नबिर्सिनुहोला। दर्शकवृन्द, अब सवाल आउन सक्छ EU T20 बेल्जियममा के नेपालका 10 जना भन्दा धेरै यानि कि 15 जनासम्म खेलाडीले आफ्नो नाम अक्सनमा पठाएका छन् भन्ने खबर पनि आइरहेको छ। यो बारेमा पनि अगाडि चर्चा गरौँला। EU T20 Belgium franchise cricket लिगमा नेपालका एक खेलाडी ड्राफ्ट अघि नै सार्वजनिक हुँदैछन्। उनी हुन् सन्दीप लामिछाने। उनलाई टिमले सार्वजनिक गरिसकेको छ। दर्शक महानुभावहरू, साथै नेपाल प्रिमियर लिगको टोली जनकपुर बोल्सले समेत टोली खरिद गरेकाले यसपटक बेल्जियमको लिगमा धेरै नेपाली खेलाडीहरूले खेल्न सक्ने सम्भावना बढेको बताइएको छ। जनकपुर बोल्स जेबीको लगानीकर्ता कम्पनी ड्रीम स्पोर्ट्सले पनि एक टोलीको स्वामित्व लिएको थियो। उसले जेबी ब्रजर्सको स्वामित्व लिएको हो। दर्शकवृन्द, जेबीले खेलाडी ड्राफ्ट अघि नै एक नेपाली खेलाडीलाई टिममा भित्राएको केही दिनमा नै घोषणा पनि गर्न लागिरहेको छ। अब नेपालका स्टार सन्दीप लामिछाने त अनुबन्ध भइसकेका छन् भने अब सायद जेबीमा चाहिँ अर्को खेलाडी दिपेन्द्र सिंह एरीलाई अनुबन्ध गर्न सक्ने संकेत पनि देखिएको छ। दर्शक महानुभावहरू, यो नेपाली क्रिकेट समर्थकहरूको लागि ठूलो खुसीको खबर रहनेछ। दर्शकवृन्द, यो EU T20 league बेल्जियमको पहिलो फ्रेन्चाइज क्रिकेट लिग हो। बेल्जियम क्रिकेट फेडरेशनले डिस्टेनो लेजेन्ड्स स्पोर्ट्स LLC सँग साझेदारी गर्दै आयोजना गर्न लागेको लिग आगामी जुन 6 देखि 14 जुनसम्म आयोजना हुन लागिरहेको छ। एक वर्ष अघि घोषणा गरेको लिगमा बेल्जियमका प्रमुख 6 सहरहरूले प्रतिनिधित्व गर्ने जनाइएको छ। फ्रेन्चाइजी टिमहरूले राउन्ड रोबिन लिग चरणहरू खेल्नेछन्। त्यसपछि शीर्ष 4 टिमहरूले प्ले अफमा प्रतिस्पर्धा गर्ने भएका हुन्। सहभागी टोलीमा जेबी बुर्जेस र आन्थ्रोप एङ्कर सहित ब्रेसेल्स ह्यान्ड, लुबेन र लिज रेड लायन्स जस्ता टिमहरू रहेका छन्। आन्थ्रोप टोली भारतका विश्व विजेता जाहिर खानले खरिद गरिसकेका छन् भने प्रत्येक टिममा 18 खेलाडीहरू हुनेछन्, जसमा कम्तीमा 4 खेलाडी बेल्जियन खेलाडीहरू रहनेछन्। सुरुवाती 11मा कम्तीमा 2 जना अनिवार्य हुनुपर्नेछ भने 4 खेलाडी एसोसिएट टोलीका पनि हुनुपर्नेछ। यो नियम गजबको लागेको छ। 4 खेलाडी पूर्ण सदस्य टोलीका सक्रिय खेलाडीहरू रहनेछन्, जसमा 6 जना भेटरान अनुभवी पूर्ण सदस्य राष्ट्रका खेलाडीहरू पनि खेल्न पाउनेछन् भने जसले पछिल्लो 2 वर्षमा अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छैनन् उनीहरू 2 जनालाई टिममा समावेश गरिने भएको हो। इङ्ल्यान्डका पूर्व कप्तान Eoin Morgan global brand ambassador रहेका छन् भने अन्तर्राष्ट्रिय स्तरका इङ्ल्यान्डका जेम्स भिन्स र एलेक्स हेल्स सहित श्रीलङ्काका एन्जेलो म्याथ्युज र वानिन्दु हसरङ्गा जस्ता खेलाडी पनि यस लिग खेल्ने बताइएको छ। लिगका लागि ड्राफ्टमा पनि खेलाडी छनौट गरिनेछ। ड्राफ्ट 24 मार्चमा हुनेछ। दर्शक महानुभावहरू, ब्रसेल्समा हुने ड्राफ्टबाट भने सबै टिमले खेलाडी कोटा पूरा गर्न सक्नेछन्। ड्राफ्टमा नेपालका कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने लगायत अन्य 15 जना खेलाडीहरूले पनि आफ्नो नाम दर्ता गरिसकेको जानकारी प्राप्त भएको छ। यसैबीच नेपाल प्रिमियर लिग NPL को टोली जेबी बुर्जेसले पनि आफ्नो एकजना खेलाडीलाई अनुबन्ध गरिसकेको छ। उनी हुन् दक्षिण अफ्रिकाका स्टार ब्याटर भान्डर डोसेन। उनलाई जेबी बुर्जेसले भित्राइसकेको छ। बेल्जियमको EU T20 लिगका लागि जेबी बुर्जेसले दक्षिण अफ्रिकाका ब्याटर भान्डर डोसेनलाई भित्राउन सफल भएको छ। दर्शकवृन्द, JB Burgess Nepal Premier League NPL टोली जनकपुर बोल्स जेबीको लगानीकर्ता कम्पनी ड्रिम स्पोर्ट्सको स्वामित्वमा रहेको टोली समेत रहेको छ। जेबीका अनुसार यो टोलीमा नेपाली खेलाडीहरूलाई पनि आबद्ध गरिने बताइएको छ। नेपाली खेलाडीको घोषणा केही दिनमा नै गरिनेछ, यो क्लबले जनाएको छ। अब थप एक विदेशी खेलाडीको घोषणा गरेपछि नेपाली खेलाडीहरूको पनि घोषणा हुने जनाइएको छ। दर्शकवृन्द, नेपाली खेलाडीहरू भने राष्ट्रिय टोलीमा रहेका र हालै T20 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूले यस EU T20 बेल्जियमको टिममा अवसर पाउनेछन्। दर्शक महानुभावहरू, 15 जना खेलाडीहरूले खेल्दैछन्। 15 जना खेलाडीहरूमा केही खेलाडीहरूको नाम खुलाइएको छ भने केही खेलाडीहरूको नाम खुलाइएको छैन, जसमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूले अवसर पाउनेछन् भनेर भनिएको छ, जहाँ नेपालका स्टार सन्दीप लामिछानेले त टिममा स्थान बनाइसकेका छन् भने अब 24 मार्चमा हुने अक्सनबाट कुन कुन खेलाडीहरूले अवसर पाउलान्? एक त दिपेन्द्र सिंह एरीको नाम सार्वजनिक गरिनेवाला छ, पक्कै पनि उनको नाम आउनेछ। अर्का खेलाडी लोकेश बम, करण केसी, सोमपाल कामी, गुलसन कुमार झा, कुशल भुर्तेल लगायतका खेलाडीहरूले पनि अवसर पाउन सक्ने भनेर भनिएको छ। दर्शक महानुभावहरू, के नेपालका स्टार खेलाडीहरूले EU T20 बेल्जियममा उत्कृष्ट प्रदर्शन गर्न सक्लान् र कुनै न कुनै टिममा अनुबन्ध हुन सक्लान्? तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला र अनुबन्ध भइसकेका खेलाडीहरूलाई बधाई दिन नबिर्सिनुहोला। नेपालका स्टार लेग स्पिनर सन्दीप लामिछाने भने अनुबन्ध भइसकेका छन्, उनलाई बधाई दिनुहोला। र नेपाल प्रिमियर लिग एनपीएल को टोली जनकपुर बोल्स जेबीको लगानीकर्ता कम्पनी ड्रिम स्पोर्ट्सको पनि स्वामित्व रहेको कारणले गर्दाखेरि पनि यो गर्वको कुरा हो, जहाँ यस युरोपमा पनि नेपाल क्रिकेट टिमका स्टार खेलाडीहरूले खेल्न पाउनेछन् र आफ्नो प्रतिभाहरूलाई प्रस्फुटन गर्न पाउनेछन्, आफ्नो ट्यालेन्ट त्यहाँ देखाउन पाउनेछन्। यो पनि ठूलो कुरा हो। जेबी बुर्जेसले आफ्नो नेपालको खेलाडीहरूलाई पनि अवश्य पनि त्यहाँ स्थान दिन सक्नेछ, यो चाहिँ हामीले कामना गर्न चाहन्छौँ। र EU T20 लिगमा पनि एउटा ट्यालेन्ट प्रस्तुत गर्ने अवसर दियो भने त्यहाँ ट्यालेन्टेड देखाउनेछन् र त्यही माध्यमबाट अन्य लिगहरूमा पनि नेपाली खेलाडीहरूले अवसर पाउन सक्नेछन्। त्यो वातावरण चाहिँ जेबी बुर्जेसले गर्न सक्छ, त्यो हाम्रो आग्रह छ। जसरी भए पनि नेपाली दुई चारजना खेलाडीहरूलाई आफ्नो टिममा अनुबन्ध गर्न सकोस् र अन्य टिमहरूलाई पनि नेपाली खेलाडीहरूले पनि राम्रो गर्न सक्छन्, प्रतिभावान खेलाडी छन् भनेर चाहिँ निर्देशन गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँलाई के लाग्छ यो बारेमा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन कुन खेलाडीहरू EU T20 बेल्जियममा अनुबन्ध हुन सक्लान् दर्शकवृन्द, त्यो बारेमा पनि कमेन्ट गर्न नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। क्रिकेट सम्बन्धी अपडेटको लागि भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।